आयोग स्थानीय तह अन्तर्गत प्राविधिक शिक्षा सेवा शिक्षा प्रशासन पाँचौँ तहको प्राविधिक सहायक तर्फको लिखित परीक्षा 2076 साउन 18 गते लिएको परीक्षाको प्रश्नहरूको उत्तर लिएर आएका छौँ। माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य के थियो? माथिका सबै थिए। यसै गरी अर्को छ, नेपालमा सर्वप्रथम बहु विश्वविद्यालयको अवधारणा कसले ल्याएको थियो? राष्ट्रिय शिक्षा आयोग 2049ले। यसै गरी अर्को प्रश्न रहेको छ, प्रदेश प्रमुख सम्बन्धी कुन कुरा ठिक छ है? प्रदेश प्रमुख सम्बन्धी 1 र 4 को एकदमै ठिक रहेको छ। प्रदेश प्रमुख हुन 35 वर्ष हुनुपर्छ र प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हो। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको मानिन्छ? विक्रम 1999बाट भएको मानिन्छ। अर्को रहेको छ, कुन किसिमको फाइलिङ वर्गीकरणलाई अनुक्रमणिका फाइलिङ पनि भनिन्छ? यसको चाहिँ वर्णानुक्रम वर्गीकरण हो यसको। यसै गरी अर्को रहेको छ, मानव अधिकार घोषणा पत्र 2048 को अवधारणाको कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? यो चाहिँ धारा 26 मा रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रम 2007 साल नेपालमा माध्यमिक विद्यालय कतिवटा थिए? यस चाहिँ 11वटा थिए। यसै गरी अर्को रहेको छ, नेपालमा सर्वप्रथम कक्षा 1-8 सम्मको आधारभूत तथा कक्षा 1-12 माध्यमिक तहको अवधारणा कसले ल्याएको थियो? यो चाहिँ विद्यालय क्षेत्र सुधार आयोजनाको अवधारणा हो यो। धेरैले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 भनिरहेका छन्। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2047 को उपाध्यक्ष को थियो? यसको सही उत्तर हो डाक्टर त्रिलोकनाथ उप्रेती। यसै गरी अर्को प्रश्न रहेको छ, साक्षर नेपाल अभियान 2076 सम्बन्धी अवधारणा पत्र साक्षर विस्तार कुन उमेर रहेको थियो? 15 वर्ष सोभन्दा माथि। यसै गरी अर्को प्रश्न रहेको छ, सिटिबिटीको सभामा मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? यसको सही उत्तर 4 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्छ? यसो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा 2028 को आठौँ संशोधन कहिले भयो? 2073 3 महिना 15 गते भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, कार्यालय व्यवस्थापन अभिलेख महत्त्वपूर्ण स्थान रहेको छ, त्यसैले अभिलेखलाई कार्यालय के भन्छ? यो चाहिँ स्मरण केन्द्र भनिन्थ्यो। धेरैले चाहिँ आधारशिलाको उमेर भनेर लगाएका थिए। र अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार कसलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? यो चाहिँ अपाङ्गलाई हो। यसै गरी अर्को प्रश्न रहेको छ, तलका शिक्षामध्ये सामाजिक उद्देश्यभित्र कुन पर्दैन रहेको छ? यो चाहिँ आत्मा अभिव्यक्तिको उद्देश्य। यसै गरी अर्को प्रश्न रहेको छ, जीवन शिक्षा हो र जीवन शिक्षा जीवन हो, यस समय भनाइ कसको? यो चाहिँ जोन लकको हो। यसै गरी अर्को प्रश्न रहेको छ, पुस्तकको ज्ञानभन्दा प्रयोग व्यवहारिक पक्षलाई जोड दिने शिक्षा हो, यो अनौपचारिक शिक्षा हो। यसै गरी अर्को प्रश्न रहेको छ, आदत ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको? क्रो एन्ड क्रोको हो। यसै गरी अर्को प्रश्न रहेको छ, समस्या समाधान विधिका विकास कसले गरेका थिए? यो जोन डिबेले हो। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको अपेक्षित सिकाइ उपलब्धि समेत उपलब्धिको सङ्केत गर्छ? यो मूल्याङ्कनले हो। दैनिक पाठ्यक्रम सम्बन्ध महत्त्वपूर्ण तत्त्व कुन हो? यो चाहिँ विशिष्ट उद्देश्य हो।